7-8 कक्षा पढ्दादेखि नै म्युजिकमा चाहिँ लागिरहेको थिएँ।
हजुर।
हल्का हार्मोनियमहरू बजाउने, बाँसुरी बजाउने, अनि स्कुलको सानसानो कार्यक्रमहरूमा पनि भाग लिएँ। एक महिनाको स्यालेरी लिने बित्तिकै गिटार किन्ने यताउता त्यो त भइरहेकै थियो रहर।
रहर। हजुर।
अनि त्यसपछि त्यस्तै क्रममा चाहिँ लगभग म कतार गएको एक वर्ष जति भएको थियो होला, मैले एकजना साथी भेटाएँ, सन्तोष परियार।
हजुर।
उहाँले चाहिँ त्यहाँ ब्यान्ड फर्म गर्दै हुनुहुँदो रहेछ, सङ्घर्ष ब्यान्ड।
हजुर।
एउटा हस्पिटलमा नोकरी पनि गर्छु, गङ्गालाल शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा।
हजुर।
अहिले लगभग 10 वर्ष 11 वर्षमा लाग्यो त्यहाँ। म यस्तो भयो।
नमस्कार, म हुँ तपाईहरूकै नेपाली चेली मेरी राई र तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। आज म मनोरञ्जनको साथी मार्फत एकदमै नयाँ व्यक्तिलाई लिएर आएकी छु, जो हुनुहुन्छ नवराज रोक्का, चन्द्रगिरी नगरपालिका दहचोक खहरे निवासी र उहाँको स्टुडियोमा म आज आएकी छु र उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु, जुन स्टुडियोको नाम छ रहर म्युजिक क्रिएसन र यो चाहिँ एकदमै गाउँमा छ है, एउटा काठमाडौँको पनि कलङ्की नजिकै पर्छ र त्यहाँ चाहिँ म आज उपस्थित भएकी छु उहाँसँग कुराकानी गर्नको लागि र म उहाँलाई हाम्रो मनोरञ्जनको साथीमा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
र कहिलेबाट चाहिँ यो रहर म्युजिक क्रिएसन चाहिँ स्टार्टिङ गर्नुभयो तपाईँले?
मैले अब यो स्टुडियोको कहानी अलि लामै छ है, अलि पछाडिको कुराहरू भनौँ भने पहिला चाहिँ रहर म्युजिक क्रिएसन भन्दा नि पहिला अरू कुनै नाम थियो यसको। त्यो स्टार्ट गरेको हिसाबले हेऱ्यो भने चाहिँ 2-3 वर्ष भइसक्यो। अब अहिले यो चाहिँ 1 वर्ष हुँदैछ रहर म्युजिक क्रिएसन। यो मैले 74 साउनबाट चाहिँ यहाँ यसरी स्टार्ट गरेको।
अनि तपाईँ एकदमै यो गाउँमा हुनुहुन्छ, एकदम सुनसान बस्ती छ, तर पनि यहाँनिर तपाईँले यो स्टुडियो ओपन गरेर बस्नुभएको छ। अनि के कस्तो छ यहाँनिर अब गीतहरू आउने अर्थात् कामहरू के कतिको आउँछ तपाईँलाई एरेन्ज गर्नको लागि?
मेरो लागि त कामहरू अहिले पर्याप्त नै छन्, यहाँ कामहरू पाइरहेकै छु। अब एक त म्युजिक फिल्डमा चाहिँ म पनि पहिलादेखि अलिकति लागेको भएर साथीभाइ अब आजकल अनलाइनबाटै पनि गीतहरू लिन सकिन्छ होइन, त्यो हिसाबले पनि हामीले गीत लिनको लागि भनेर चाहिँ बजारमै जानुपर्ने, बजारमै स्टुडियो खोल्नुपर्ने भन्ने हुँदैन। स्टुडियोबाट कामहरू चाहिँ अलिकति क्वालिटीवाला कामहरू चाहिँ बाहिर जानु पर्यो, त्यो भएपछि कामहरू हुन्छ। अहिले हाम्रो त लगभग लगभग कस्तो भइरहेछ भने पुरानो साथीभाइहरू गाउँमै पनि अब कलाकारहरू टन्नै छन्। गाउँ हाम्रै यही गाउँहरू दहचोक नगरपालिकाभित्र धेरै छन् त्यो कलाकारहरू, अनि उहाँहरूकै गीतहरू अहिले क्रमशः गर्दै गइरहेको छु। अनि स्पेसली यो चाहिँ सुरुवातीदेखि नै मेरो साथी सन्तोष परिवारज्यूको गीतहरू चाहिँ अलि सुरुदेखि नै यही स्टुडियोबाटै गर्दै गइयो।
हजुर।
त्यो हिसाबले अहिले पनि उहाँको गीतहरू पनि भइरहेछ, साथै यता साथीहरूको गीत पनि भइरहेछ। जस मलाई काम खाँचो भएको छैन।
भनेपछि तपाईँलाई यो क्षेत्रमा लागेर एकदमै तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि भन्दा नि म हजुरलाई के भन्न चाहन्छु भने म्युजिकमा अलिकति भए पनि खेल्नु पाएन भने त जिन्दगीको रमाइलै छैन मेरो लागि। अब भनिन्छ नि जिन्दगीमा 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्ने, 8 घन्टा मनोरञ्जन गर्ने होइन। मनोरञ्जन भनौँ या रमाइलो भनौँ, आफूलाई बाँच्ने आधार भनेकै एउटा म्युजिकमा केही न केही गर्न पायो भने चाहिँ आफूलाई सन्तुष्टि अनुभव हुने भएरै यो सब गरिरहेको छु होइन।
तपाईँले म्युजिकमा केही न केही गर्न पायो भने चाहिँ आफूलाई आनन्दित मिल्छ भन्नुभयो है। र विगत कहिलेबाट चाहिँ तपाईँ म्युजिक फिल्डमा लाग्नुभएको छ कि यसरी एरेन्जहरू गर्ने अनि यसरी बाजागाजाहरू बनाउने त बजाउने तपाईँ एकदमै हामीले देखेअनुसार तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ है। देखिरहेको छु यहाँनिर अब सबै कुराहरूलाई समेटेर गाउँमा बस्नुभएको छ अनि एकदम सुनसान ठाउँमा हामी चाहिँ तपाईँलाई खोज्दै खोज्दै तपाईँको स्टुडियोसम्म आएका छौँ है। र तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्छ म्युजिक फिल्डमा लागेर है। र यो म्युजिक फिल्डमा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँ यहीँनिर बसेर नै म्युजिकलाई चाहिँ निरन्तरता दिनुभयो या त अन्य कुनै ठाउँमा गएर पनि म्युजिकलाई निरन्तरता दिँदै हुनुहुन्थ्यो विगतको दिनमा?
यसको कुरामा त धेरै लामो कुराहरू छ है। म पहिला 7-8 कक्षा पढ्दादेखि नै म्युजिकमा चाहिँ लागिरहेको थिएँ।
हजुर
हल्का हार्मोनियमहरू बजाउने, बाँसुरी बजाउने, अनि स्कुलको सानसाना कार्यक्रमहरूमा पनि भाग लिने, त्यस्तोहरू चाहिँ हुँदै गयो।
हजुर
अनि पछि मलाई चाहिँ सिक्ने मौका पनि मैले डोरेमीमा पनि गएर 4-5 महिना सिक्ने मौका पाएँ होइन, गिटार क्लासहरू त्यहाँ सिकेँ। त्यसपछि त्यस्तै क्रममा चाहिँ बिस्तारै मलाई बाहिर जाने भूत पनि चढ्यो एकचोटि।
हजुर।
बाहिर भन्नाले हामी चाहिँ खाडिमुलुक कतारतिर गइयो।
खाडी मुलुक।
अनि यो चाहिँ लगभग 10 वर्षभन्दा नि अगाडिकै कुरा हो है। म कतार पुग्यो। अनि कतारमा पुगेपछि पनि मेरो कता कता भित्र उद्देश्य इच्छा चाहिँ अब जस्तो आर्थिक कारणले नै भनौँ न, हामीले कतिपय इच्छा भएर पनि केही गर्न नसकेको अवस्था भइरहेको हुन्छ नि।
गर्न नसकेको अवस्था हुन्छ।
त्यतिखेर अब आफ्नो इन्कमहरू भएपछि म म्युजिकमै केही गर्छु केही गर्छु भन्ने भइराख्ने। त्यहाँ जाने बित्तिकै मैले एक महिनाको स्यालेरी लिने बित्तिकै गिटार किन्ने यताउता त्यस्तो भइरहेकै थियो रहर।
रहर। हजुर
अनि त्यसपछि त्यस्तै क्रममा चाहिँ लगभग म कतार गएको 1 वर्ष जति भएको थियो होला। मैले एकजना साथी भेटाएँ, सन्तोष परियार।
हजुर
उहाँले चाहिँ त्यहाँ ब्यान्ड फर्म गर्दै हुनुहुँदो रहेछ, सङ्घर्ष ब्यान्ड।
हजुर
त्यसपछि म किबोर्ड पनि बजाउँथेँ। अनि त्यसले गर्दा चाहिँ त्यो ब्यान्डमा चाहिँ किबोर्ड बजाउने मान्छे नभइरहेको अवस्था पनि थियो।
हजुर
त्यसपछि हामीले मिलेरै त्यो ब्यान्डलाई चाहिँ उठाउने काम गरियो। अनि म चाहिँ त्यहाँको किबोर्डिस्ट थिएँ, अरू गिटारिस्ट साथीहरू हुनुहुन्थ्यो।
हजुर
गरेर त्यहाँ हामी 5 वर्ष म कतार बसुन्जेल लगभग ब्यान्डले धेरैवटा प्रोग्रामहरू गर्यो त्यहाँ पनि। अनि त्यसपछि 5 वर्षपछि चाहिँ म नेपाल फर्किएँ।
हजुर।
अनि साथीहरू कतिपय कतारमै रहनुभयो, सन्तोषजी पनि कतारतिरै रहनुभयो।
भनेपछि तपाईँको बसाइ 5 वर्षसम्म कतारमै रह्यो र पनि तपाईँले म्युजिकलाई चाहिँ निरन्तरता दिइरहनु भयो।
मैले चाहिँ त्यही त एकदम अगाडि आउने गरी केही गर्न सकेको थिइनँ, तर म भित्र चाहिँ आफ्नो किसिमको एक्सर्साइज यताउता चाहिँ भइरहन्थ्यो। त्यसपछि नेपाल आइसकेपछि अब चाहिँ म केही गर्छु भनेर मैले यहाँ दहचोक सांस्कृतिक समूह भनेर पहिला त्यत्तिकै यो के भन्छ दर्ता नगरिकनै त्यसरी चलाउने कोसिस गरेँ। अनि त्यहाँ साथीहरू समेट्यौँ। अनि केही रमाइलो कार्यक्रमहरू जस्तो दसैँ तिहारको कार्यक्रमहरू यताउता त गरियो, तर कस्तो हुने भने अलिक ग्रुपमा मिलेर काम गर्दा चाहिँ सबैजनाको मन नमिल्दाखेरि चाहिँ आफूले भने जस्तो फराकिलो रूपमा काम गर्न नसकिने क्या, अलि हल्का कहिले कसको मन नमिल्ने के हुने हुँदा हुँदा पछि त्यत्तिकै कहिले 4-5 जना साथी हुने, कहिले 10-12 जना हुने, कहिले फेरि 2-3 जनामा आउने, त्यस्तो त्यस्तै भइरहन्थ्यो।
हजुर हजुर
अनि मलाई पछि कहाँबाट मैले स्टुडियो गरेँ भने स्टुडियोमा त मैले खोजेको चिज बजाउनु पनि पायो।
हजुर।
अनि मलाई चाहिँ अब टेक्निकल्ली फेरि मेरो पहिल्यैदेखि पुरा भयो।
आफ्नो इच्छा पनि पुरा भयो।
अनि त्यो हिसाबले चाहिँ मैले यो ठ्याक्क कन्सेप्ट मलाई चाहिँ म्युजिकको कन्सेप्ट आयो, के अरे स्टुडियोको कन्सेप्ट आयो, त्यहाँबाट सुरु भएको। अब अहिले त राम्रो छ भन्नुपर्छ।
एकदमै खुसी हुनुहुन्छ यहाँनिर स्टुडियो खोलेर बस्नुभएको छ। तपाईँले आफ्नो म्युजिक को बारेमा त केही जानकारी दिनुभयो है, मैले यो दिनबाट स्टार्ट गरेँ भनेर, तर तपाईँ चाहिँ यहाँनिर अहिले कोसँग रहँदै हुनुहुन्छ? तपाईँको पारिवारिक परिवारमा चाहिँ को को आबद्धित हुनुहुन्छ?
यस्तो परिवारमा भन्नाले म चाहिँ परिवारमै छु। म जस्तो विदेशबाट फर्किएपछि म घरमै छु। यो स्टुडियो पनि आफ्नै घरमै हो।
हजुर
अनि त्यसपछि म परिवारमा भन्नाले मेरो श्रीमती, बच्चाहरू, दुईटा बच्चाहरू छन्, अनि म बस्छौँ हामी, त्यही हो।
हजुर। अनि तपाईँ म्युजिकलाई पनि निरन्तरता दिइरहनु भएको छ। अनि यो म्युजिकमा लाग्दाखेरि अर्थात् अब कता कार्यक्रमहरूतिर जानुपर्छ होइन, अब एउटा सङ्गीतलाई माया गरिसकेपछि त सङ्गीतमै रमाउने बानी पर्छ। त्यो अवस्थामा अब घरको श्रीमतीलाई समय नदिँदाखेरि अर्थात् अब कार्यक्रमतिर जाँदाखेरि चाहिँ उहाँले केही भन्नुहुन्न कि सपोर्ट गर्नुहुन्छ कि तपाईँलाई?
नै मलाई एकदमै सपोर्ट गर्छ मेरो श्रीमतीले पनि।
हजुर
उसलाई चाहिँ कस्तो भने म्युजिक चाहिँ अलिकति एउटा प्राकृतिक then पनि भएको हिसाबले उसलाई भित्रबाट त्यो नआए पनि उसले मैले गर्ने हरेक काममा सपोर्ट गरिरहेको हुन्छ।
हजुर।
अनि त्यस्तो केही छैन, प्रब्लम छैन अहिले घरमा।
यो क्षेत्रमा आउनको लागि आफ्नो श्रीमतीको एकदमै साथ सपोर्ट छ तपाईँलाई भनेपछि।
एकदम सहयोग गर्छ, भयङ्कर सहयोग।
देशको कुना कान्दारामा लुकेर रहेको प्रतिभालाई नै बाहिर ल्याउनको लागि बनाइएको एकमात्र युट्युब च्यानल मनोरञ्जनको साथी तपाईँहरू हेर्दै हुनुहुन्छ दर्शकवृन्द। र मैले कुरा गरिरहेको छु यसै चन्द्रगिरी नगरपालिका दहचोक निवासी नवराज रोक्कासँग र उहाँसँगैकै कुराकानीलाई म क्रमशः जोड्न गइरहेकी छु। र तपाईँ विगत 5 वर्ष चाहिँ कतारको एउटा खाडी मुलुकमा रहेर पनि गीत सङ्गीतलाई माया गर्नुभयो। तपाईँ यो गीत सङ्गीत बावजुद अन्य के के क्षेत्रमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ?
म एउटा हस्पिटलमा नोकरी पनि गर्छु, गङ्गालाल शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा। अहिले लगभग 10 वर्ष 11 वर्षमा लाग्यो त्यहाँ। म यस्तो भयो, म बाहिरबाट आउने बित्तिकै बाहिरबाट आएर म एक वर्ष चाहिँ लगभग खाली बसेँ होला, त्यसपछि मैले त्यहीँ जब गरिहालेँ।
10-11 वर्ष अघिबाट तपाईँ गङ्गालाल हस्पिटलमा एउटा नोकरी पनि गर्दै हुनुहुन्छ अनि त्यो नोकरी घरको बावजुद पनि तपाईँ आफ्नै घरमा चाहिँ स्टुडियो खोलेर बस्नुभएको छ है। एकदमै खुसी लाग्यो। तपाईँ एकदमै गीत सङ्गीतलाई चाहिँ पूजा गर्नुहुन्छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ। यो क्रम चाहिँ तपाईँको सदैव जारी रहोस् है, यही कामना गर्दछु। र एकदमै यस्तो सुनसान ठाउँमा बसेर पनि स्टुडियो खोलेर बस्नुभएको छ, अझै राम्रो प्रगति होस्, के भन्छ उन्नति प्रगतिको चाहिँ लाखौँ लाख शुभकामना हाम्रो मनोरञ्जनको साथी को तर्फबाट पनि। अन्त्यमा हजुरले आफ्नो अमूल्य समय दिनुभयो मनोरञ्जनको साथीलाई है, एकदमै साथी बनेर आउनुभयो, मिठो कुराकानी गर्नुभयो। तपाईँको साङ्गीतिक क्षेत्रदेखि लिएर जेमा आबद्ध हुनुहुन्छ सबै कामहरू चाहिँ तपाईँको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा होस् है। हामी मनोरञ्जनको साथी तर्फबाट चाहिँ लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यो ठाउँमा अलिकति गाउँ भनेर, गाउँ त त्यस्तो गाउँ त होइन, तैपनि अब कलङ्कीबाट कमसेकम 6-7 किलोमिटर पश्चिमतिरको होइन ठाउँमा यसरी स्टुडियो खोलेको छु। अब यो किन भन्दाखेरि अहिले अब जति पनि नयाँ नयाँ कलाकारहरू आइराख्नु भएको छ, कति राम्रो स्वर भएको, मतलब बच्चैदेखि राम्रो स्वर भएको, प्रकृतिले नै राम्रो स्वर दिएका मान्छेहरू जताततै यत्रतत्र देखिन थालेका छन्। तर उहाँहरूलाई एउटा गाएर अलिकति अगाडि बढौँ, जस्तो मैले भनौँ न जति लामो सङ्घर्ष गर्दा जुन ठाउँमा छु नि त्यस्तो अबका आउने भावी कलाकारहरूलाई त्यस्तो प्रब्लम नहोस्। हाम्रो ठाउँमा गाउँठाउँमा पनि त्यस्तो गायक कलाकारहरू जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ सजिलैसँग आफ्नै एरियामा बसेर एकदम पिसफुल वातावरणमा आनन्दले दोहोऱ्याइ दोहोऱ्याइ तेह्रै तेह्रै जतिचोटि टेक लिनु परे पनि अप्ठ्यारो नमानिकन काम गर्नको लागि चाहिँ कस्तो भने प्रोफेसनल स्टुडियो भनेर जति हामी सिटीभित्र भएको स्टुडियोमा गएर त्यो सब गर्न सक्दैनौँ। अनि त्यो भर्खर भर्खर उदाउन आँटेका कलाकारहरूले त त्यस्तो चान्स पनि पाउँदैन हो। त्यो सब चाहिँ मैले आफ्नै पीडालाई पनि अलिकति त्यहाँनिर जोडेको हुँ। कस्तो भने त्यस्तो इच्छा भएको र प्रकृतिले दिएको त्यस्तो मान्छेहरूको लागि एउटा सुवर्ण अवसर बन्न सकोस् मेरो स्टुडियो भन्ने हिसाबमै मेरो स्टुडियोको नाम पनि रहर, किनभने मान्छेको गाउने नाच्ने भनेको त रहर हो नि त।
हजुर हजुर,
रहर, त्यही रहर बिना मान्छे साँच्चै खुसीसँग बाँच्न पनि सक्दैन होइन।
सक्दैन।
भन्दा त्यो रहरको लागि चाहिँ एउटा भए पनि पिल्लरको काम मैले गर्न सक्छु कि भनेर अब हाम्रो एरिया मात्रै नभएर जहाँबाट पनि आउन सक्नुहुन्छ आउन त होइन। मैले यहाँनिर टोटल्ली अहिले स्टुडियोलाई टाइम नदिएर अलिकति जागिर पनि छ, त्यसले गर्दा मैले बाँकी समय चाहिँ म टोटल्ली लागिरहेको छु र उहाँहरूले त्यस्तो मौका पाओस् भन्ने हिसाबले गरेको हो। तपाईँलाई म यसै च्यानल मार्फत कोही पनि इच्छा भएकोहरू हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, एकदमै
मेरो सम्पर्क नम्बर पनि
भनिदिनुहोस् न।
9841 55 17 72 होइन। अब पालो पालो कुरेर गर्नुपर्छ, तर म हर कसैलाई समय दिन सक्छु, समय दिन्छु भनेरै गरेको। मेरो भावी उद्देश्य पनि त्यही नै हो।
सुन्नुभयो तपाईँहरूले है, जो कोही पनि नवगायक नवगायिकाहरू हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ रहर म्युजिक क्रिएसन एउटा स्टुडियोमा आएर चाहिँ तपाईँहरूले आफूभित्र रहेको कलाहरू होइन, आफूलाई गीत गाउनु इच्छा छ भने, तपाईँहरू गीत गाउन चाहनुहुन्छ भने कृपया हाम्रो नवराज रोक्का उहाँलाई सम्झिन सक्नुहुनेछ। उहाँले तपाईँहरूलाई अवश्य पनि साथ सहयोग आफूबाट हुने भरपूर्ण। अहिले धेरै हुनुहुन्छ है नेपालमा नवगायक नवगायिकाहरू र तपाईँहरू जो कोही पनि इच्छुक हुनुहुन्छ भने आउनुहोस् हाम्रो नवराज रोक्का ज्यूको रहर स्टुडियोमा है। र त्यहाँनिर आएर चाहिँ तपाईँहरूले उहाँले तपाईँहरूलाई आफूबाट हुन सक्ने सहयोग गर्न सक्नुहुनेछ र तपाईँहरूको कलालाई चाहिँ उहाँले श्रृङ्गारेर एउटा सङ्गीत मार्फत चाहिँ सुमधुर प्रस्तुति बनाइदिनु हुनेछ। तसर्थ सम्पूर्णले सम्झिदिनु होला। अघि नै उहाँले भनिसक्नुभयो तपाईँहरू जो कोही इच्छुक हुनुहुन्छ भने मेरो स्टुडियोमा आउन सक्नुहुनेछ भनेर। र यति भन्दै हामी यो भिडियो मन पर्यो भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई जुन मनोरञ्जनको साथी लाइक सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।